नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। नेपालको सबै ठाउँमा पाइने तरकारी मध्ये गुणकारी तरकारी हो फर्सी। फर्सीमा फाइबर, भिटामिन ए, भिटामिन सी र भिटामिन ई तथा अन्य पौष्टिक तत्व प्रशस्त मात्रामा पाइन्छन्। यो हरियो र पाकेको दुवै थरीको फल उत्तिकै गुणकारी हुन्छ। त्यसो त फर्सीको लहराका कलिला मुन्टा र पातको समेत तरकारी बनाइन्छ। पाकेको फर्सीमा भिटामिन ए प्रशस्त मात्रामा हुन्छ। मानव स्वास्थ्यमा यसको औषधीय महत्व उत्तिकै छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। साथीहरु, आउनुहोस्, म तपाईको चिरपरिचित मित्र सदाको जस्तै यसपटक फर्सी खानुका फाइदा के कस्ता हुन्छन् भन्ने विषयमा जानकारी दिन उपस्थित भइसकेको छु। जान्नुहोस् फर्सीमा पाइने पौष्टिक तत्व र यसका फाइदा यस्ता छन्। फर्सीमा फाइबर, भिटामिन ए, भिटामिन सी र भिटामिन ई तथा अन्य पौष्टिक पदार्थ प्रशस्त मात्रामा पाइन्छन्। यसले स्मरण शक्ति बढाउन मद्दत गर्छ। फर्सीमा कार्बोहाइड्रेट अत्यन्त न्यून हुन्छ, जसले शरीरमा कोलेस्ट्रोलको मात्रा कम गर्न मद्दत गर्छ। फर्सीको फल जस्तै यसको बियाको सेवन समेत उत्तिकै फाइदाजनक छ। फर्सीको बियामा मनग्गे मात्रामा magnesium, potassium, zinc, protein, vitamin, fatty acid पाइन्छन्। यसको सेवनले शरीरमा आवश्यक पर्ने पौष्टिक तत्व पूर्ति गर्नुका साथै हाडलाई समेत बलियो बनाउँछ। यस्तै पाकेको फर्सीमा बेटा क्यारोटिन र एन्टिअक्सिडेन्ट तत्व पाइन्छ, जसले क्यान्सरको सम्भावनालाई कम गर्नुका साथै मुटु रोगमा समेत फाइदा गर्छ। फर्सीको सेवनले कार्डियोभ्यास्कुलरका बिरामीलाई समेत फाइदा गर्छ। यसले तनाव कम गर्न मद्दत गर्छ। फर्सीमा भिटामिन, पोटासियम तथा म्याग्नेसियम पाइन्छ, जसले शरीरको रोग प्रतिरोधी क्षमता बढाउँछ। वजन घटाउन चाहनेहरूका लागि फर्सीको सेवन निकै लाभदायक मानिन्छ। फर्सीमा क्यालोरीको मात्रा कम मात्र होइन, उच्च मात्रामा फाइबर समेत पाइन्छ। फर्सीको यति धेरै फाइदा जानिसकेपछि अब खाने होइन त फर्सी। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।